लगाएर कहाँ जानु भन्नु? इभिनिङ वर्क, इभिनिङ वर्क भनेको बुझ्छौ होइन?
के हो?
इभिनिङ वर्क भनेको चाहिँ साँझको हिँडाइ।
बिहान पो उठेर हिँड्छ त, अहिले राति उठिन्छ? किन बाँधेको कहाँ लानु आँटेको?
वर्क यसलाई पनि त इभिनिङ वर्क लानु पर्यो।
पर्दैन लानु।
तिमीलाई के थाहा छ? तिमी दुनियाँको बारेमा के थाहा छ तिमीलाई?
त्यो बिरालो लगेर बाँधेर।
तिमीलाई थाहा छ संसारमा कुकुर पाल्छ, यत्रो यत्रो कुकुर पाल्छ, अमेरिकन उयो अरे, बुलडग अरे, हो, साइबेरियन हस्की अरे, सुनेको छ नाम पनि कहिले?
गरिरहेको।
कुकुर पाल्ने मान्छेहरूलाई के भन्छ अहिलेको संसारमा? तिमीलाई थाहा छ अहिलेको संसारमा मान्छेहरूले कुकुर पाल्यो भने के भन्छ थाहा छ तिमीलाई? कसले पाल्छ कुकुर थाहा छ तिमीलाई?
धनी धनी मान्छेहरूले पाल्छ त, कसले पाल्छ?
अन्त थाहा तिमी थाहा रहेछ धनी धनी मान्छेले कुकुर पाल्छ भनेर। बाटोमा हिँड्नु पनि साह्रो परिसक्यो आफूलाई, यहाँ एउटा कुकुर छैन अरे, गरिब भन्दैन मान्छेहरूले। तिमीलाई थाहा रहेछ धनी मान्छेले कुकुर पाल्छ, बाटोमा हिँड्दा कुकुर डुलाउँदै गरेको मान्छेहरूले। गाई कुकुर पाल्ने मान्छे पुरा धनी मान्छे, ठुल्ठुलो धनी मान्छे हो। उहाँ फेरि साथीको घरमा बोलाएको आज हो, अघि दिउँसो साथीको घरमा बोलाएको, ड्युटी गरेर आउँदाखेरि त्यसमा पसेको थियो, भित्र बसेर चिया सिया दियो।
अँ।
अन्त बुढी चाहिँ कालिँदै आयो हो, त्यसको बुढी आयो, ओ जो जो मैले मासु भात दिएको पनि खाएकै छैन भन्छ। म त यसले कहिले जो जो यसो को जो जो छ फेरि भनेर बुढाबुढी नानी मात्रै छ त्यसको त भन्छु, सोच्दैछु।
अँ।
त्यसले भन्यो मलाई क्या, ओ हिँड त म पनि जान्छु जो जोलाई लिएर डक्टर देखाउनु भन्यो। ए त्यसो भए हिँड त अन्त जाउँ भनेर म त बाहिर निस्केँ। त्यो त कुकुर बोकेर पो आउँछ, त्यत्रो कुकुर बोकेर काखमा बोकेर पो आउँदो रहेछ।
अँ।
नाम जो जो अरे, अब मान्छेको नाम जो जो, त्यसलाई गौतम जोजोले भेट्यो भने जिउँदै काट्छ त्यसलाई, जो जोको नाम राखिदिइरहेको छ। अनि त्यहाँबाट अब कुकुर पाल्ने मान्छे त पुरा धनी, अब गाई पाल्ने मान्छेहरू हेर अब बिचरा गाईको दुधहरू खान्छौँ हामीले, त्यो मान्छे चाहिँ पुरा गरिब अरे गाई बाख्रा पाल्नेहरू होइन। त्यही भएर चाहिँ अब मैले चाहिँ आइडिया यसो मान्छेलाई चाहिँ भन्नु पऱ्यो नि, देखाउनु पऱ्यो नि हामीले पनि अब यस्तो छ भनेर देखाउनु परेन। त्यही भएर चाहिँ अब त्यहाँ कुकुर डुलाउँदै गरेको हुन्छ। म पनि अब टक्क अब यिमा पापरी हो, यसलाई फकाउनु पऱ्यो बाटोमा, यी फुस्लाउनु पऱ्यो पापरी ला, यी पापरी
त्यो कर्ली चाहिँ के गर्नु परेको?
यो बिरालोले तिमीलाई थाहा छैन बाटोमा हग्छ ओर्छ,
अँ। बाटोमा हग्छ भने किन त्यो कर्ली किन चाहियो?
बाटोमा हग्छ, यसले मुत्छ, हग्दाखेरि यसले हगेर हग्दाखेरि खनेर हग्छ बिरालोले, थाहा छ होइन?
अँ अँ।
अन्त हग्दाखेरि यसलाई खनिदिनु पऱ्यो, त्यो मान्छेको छेउमा यसो देखाउनु परेन, हगेर अन्त हगाइदिएर चाहिँ पुरेर सट्ट हिँड्नु पऱ्यो नि त मान्छेको छेउमा। कहाँ बिरालोलाई फेरि अब खनेर हग भन्नु? तिमीले कुरै बुझ्दैनौ क्या, मान्छेहरूलाई त्यसै आफ्नोपट्टि बनाउनु सक्छ।
अँ।
त्यहाँबाट पो यसो हेर्दा पनि यो मान्छे त एकदम धनी पो रहेछ क्या हो भन्नु। अब एउटा कुकुरमाथि मान्छेले अब नभनेको पनि महिनामा अब 2-3 हजार खर्च गर्छ, त्यसको खानु पिउनु, डक्टर अरे फेरि हो।
अँ।
यसलाई के चाहिन्छ र? खानु नखानु छ यसलाई, नपिउनु छ, दियो भने ठिकै छ, नदियो भने ठिकै छ, यति भात दियो भने भइहाल्छ।
अँ।
अन्त यसको नाम आजदेखि चेन्ज गरिदिन्छु मैले,
के राख्नु?
नाम बहिनी।
अँ।
उहाँ अब जो जो राख्दा हुन्छ, हामीले बहिनी राख्दा हुँदैन। के थाहा अहिलेको संसारमा मान्छे बिचरा घाँस वरिपरि काटिरहेको छ, जसको दुध खान्छ उनीहरू गरिब अरे, अब कुकुर पाल्ने मान्छे धनी अरे। हामी पनि अब धनी हुने तरिका त गर्नु परेन नि त, देखाउनु परेन मान्छेलाई यसो धनी छौँ भनेर। चारवटा बिरालो टक्क बाँधेर अब दुईवटा अझै आउँछ, यो त छोरी हो, छोरी हो, यसले त बिहा गरेर ल्याउला नि त। चारवटा अझै आउँछ, अघि डुल्दै दुई तिनवटा आउँछ। त्यहाँदेखिको अब त्यसलाई चारवटामा चेन बाँधेर चाहिँ बाटोमा टक टक मान्छे यस्तो हेरोस् न, अरे यो मान्छे त कहाँबाट आयो, चार चारवटा बिरालो बोकेर आउँछ। हामी त एउटा कुकुर पाल्दा हैरान भइरहेको छ, यसले त चार चारवटा बिरालो बोकेको छ, कस्तो धनी मान्छे हो भन्नुहोस् न। तिमीले कुरै बुझेन। ए हिँड, लु कता गयो बिरालो फेरि भनेर हेरेर आउनु कहाँ पस्यो। ल म गएँ ल,
कहाँ गएको त्यो बिरालो बोकेर?
केही पनि हुँदैन, बस गएँ म, ल बाई बाई साथीहरू।